पानीमुनि गएर विवाह प्रस्ताव राख्न खोज्दा प्रेमी ठहरै। प्रेमिकालाई खतरा मोलेर देखाउने धेरै प्रेमीको चाहना हुन्छ। आफू अत्याधिक प्रेम गर्ने प्रमाणित गर्न पनि यस्तो गर्छन्। एकजना प्रेमीले प्रेमिकालाई पानीमुनि गएर विवाहको प्रस्ताव राख्न खोजे। उनी पानीमुनि गए तर जिउँदो फर्किएनन्। यो घटना तान्जानियाको समुद्रमा भएको हो। युवकले विवाह प्रस्ताव लिखित रूपमै राखेका थिए। लेखेर राखेको विवाह प्रस्ताव पानीमुनि पुगेर खुलाए। प्रेमिकाले हेर्न भ्याइन, तर उनको जवाफ प्रेमीले सुन्न र देख्न पाएनन्। विवाहको प्रस्ताव राख्दै औँठी पनि पानीबाटै देखाएका थिए। प्रेमी प्रेमिकाको विवाह गर्ने सपना चकनाचुर भयो। अमेरिकी नागरिक स्टेभेन वेवर आफ्नी प्रेमिका केनेसा एन्जोटेनको साथमा तान्जानियाको पेम्बा टापु पुगेका थिए। उनीहरू समुद्री तट नजिकैको पानीमा केही भाग मात्र डुब्ने काठको क्याबिनमा बसेका थिए। वेवर निकै उत्साही भए। प्रेमिकालाई सरप्राइज दिन्छु भने उनी अचानक पानीभित्रै पौडिएर पुग्थे। पानीमुनि पौडिएर हातले लेखेको कागज देखाए, जसको भिडियो बनाए। कागजमा लेखिएको थियो, के तिमी मेरो पत्नी बन्न चाहन्छौ? मसँग विवाह गर्छौ? आफूले प्रेमिकालाई निकै माया गर्ने र विवाहको प्रस्ताव भन्न धेरै समय श्वास रोकिराख्न नसक्ने लेखेका थिए। प्रेमिकालाई अपार माया गर्ने र हर दिन माया गर्ने समेत लेखेका थिए।